त्यो छोडेर म गाविस अध्यक्ष हुन गएँ। दुईपटक गाविस अध्यक्षको भूमिका निर्वाह गरेँ, काम गरेँ। त्यस पछाडि जिल्ला कमिटीको कुरा गर्नुहुन्छ भने अहिले भीमसेनजीले पनि भन्नुभयो, पूर्व माले र मार्क्सवादी एक भएर एमाले बनेपछि पहिलो पटक जिल्ला अधिवेशन हुँदादेखि, यो पहिलो जिल्ला अधिवेशनदेखि 50 सालदेखि 75 सालसम्म निरन्तर म जिल्ला कमिटीको सदस्यको रूपमा काम गरेँ। 55, 56 सालदेखि त्यसको सचिवालय सदस्यको रूपमा काम गरेँ। धेरै काङ्ग्रेसका नेताजीहरूले मलाई चिन्नुहुन्छ ललितपुरमा। म खुला किताब हुँ, मेरो भित्र एउटा बाहिर अर्को हुँदैन। सबै, चाहे त्यो हिजोको एमाले पङ्क्ति होस्, माओवादी पङ्क्ति होस्, राप्रपा पङ्क्ति होस्, नेपाली काङ्ग्रेस होस्, सबैलाई थाहा छ। मैले जनताको काम गर्ने क्रममा मेरो हजुरबुवा, हजुरआमा, आमा बुबाले पनि भन्नुभएको थियो र पूर्व मालेको स्कुलिङ पनि मलाई राम्रो थियो कि भ्रष्टाचार गरेको रकम, श्रम गरेको भन्दा बाहेक रकम हाम्रो घरमा नभित्राउनु है भने हुनाले बरु म चप्पल लाएर हिँडेँ, एक छाक खाएर हिँडेँ, भुटेको मकै खाएर हिँडेँ, तर मैले भ्रष्टाचार गर्ने काम गरिनँ। ऋषि दाई दुईपटक गाविस अध्यक्ष भएको मेरो सँगै हुनुहुन्छ। मथुर दाई मेरो आदरणीय नेता, मभन्दा अगाडि स्कुलमा पढ्नुभएको त्यहाँ हुनुहुन्छ। प्रमोदजी पाटन कलेजको साथी हुनुहुन्छ। मैले बरु आदरणीय जिल्ला सभापति दाईसँग धेरै लामो सङ्गत गरेको छैन, अहिले भर्खर 6-8 महिनादेखि सङ्गत गर्न थाले हो। अहिले धेरै बाक्लो पनि सङ्गत भइरहेछ र मलाई उहाँसँग मेरो चाहिँ माफ गर्नुहोला साथीहरू, धेरै साथीहरूसँग मेरो मिल्छ, तर उहाँसँग मेरो दुईटा कुरो फ्रिक्वेन्सी र केमिस्ट्री चाहिँ मिल्ने रहेछ। एकदम हुन्छ हुन्छ, हुँदैन हुँदैन, कोहीसँग डराउनु पनि बिराउनु हुँदैन, कोहीसँग डराउनु जरुरी छैन। त्यसरी मैले काम गर्दै गएँ। अर्को विकास निर्माणको कुरा गर्नुहुन्छ भने दक्षिण ललितपुरका सबै साथीहरूलाई थाहा छ, 54 सालसम्म दक्षिण ललितपुरका 19 गाविस अँध्यारो थियो। त्यो दक्षिण ललितपुर विद्युतीकरण अभियान गर्नुपर्छ भनेर हाम्रो एउटा टिम लाग्यो। त्यो टिमको एउटा सक्रिय सदस्य म पनि हो र 19-20 वर्षसम्म निरन्तर रूपमा काम गरेँ। अहिले पनि त्यस्ता संस्थाहरूको सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घको महासचिवको रूपमा म 61देखि दोस्रो कार्यकालको महासचिव पनि छु। विकास निर्माण, हिजो बाटो नहुँदा के थियो, हामीले बाटो बनाउने काममा कति सहयोग, कति काम गऱ्यौँ, शिक्षाको हालत के थियो, स्वास्थ्यको हालत के थियो, सबै गऱ्यौँ। अनि पार्टी भनेको त मथुर दाईहरूलाई थाहा छ, त्यतिखेर कि भए पञ्च नभए सञ्च थियो, केही पनि थिएन। हामीले हो त्यहाँ मालेका ठेक्नाहरू भएर त्यहाँ माले बनाएर, अखिल बनाएर त्यहाँ पञ्चायती विरुद्ध आन्दोलन गरेर 46 सालमा आइपुग्दाखेरि त्यो आन्दोलनलाई पहाडदेखि यहाँ उपत्यकासम्म जोड्ने मान्छे हामी हौँ। अनि अर्को यो 62-63को आन्दोलनमा मिनकिसिंहजी कता हुनुहुन्छ? मिनकिसिंहजी 62-63को आन्दोलनमा यो के भन्छ साडोबाटे चापगाउँ डोबाटाको मोर्चा सम्हाल्ने मान्छे एमालेको तर्फबाट म थिएँ भने काङ्ग्रेसको तर्फबाट मिनकिसिंहजी लगायत साथीहरू हुनुहुन्थ्यो। हामी टाउकाको मोल माग्दा पनि लाग्ने मान्छे, लाठी मुङ्ग्री खाँदा पनि लाग्ने मान्छे, सङ्गठन पनि बनाउने, विकास निर्माण पनि गर्ने। अब पढाइ लेखा भन्नुहुन्छ भने बिचमा त मेरो ग्याप हो, जागिर गयो, पढाइ छोड्यो, घर परिवार लथालिङ्ग, बालबच्चा साना, दुःख त पाइयो, तर पनि पछि 20 वर्ष पछाडि फेरि म पढ्न थालेर दुईटा विषयमा डिग्री गरेँ, सोसियोलोजीमा डिग्री गरेँ, पोलिटिकल साइन्समा डिग्री गरेँ। अहिले ब्याचलर थर्ड इयरलाई त्यही चापागाउँमा अहिले पनि पढाउँदैछु। यो सबै गर्ने मान्छे अहिले नेकपालाई चाहिएन, अहिले नेकपालाई चाहिएन, चाहियो को? दलाल, तस्कर, माफिया, सुन तस्कर। अहिले पार्टी कसले चलाएको छ हेर्नुहोस् त। मैले एउटा फेसबुकको कुरा गर्नुभयो हाम्रो भीमसिंहजीले, मैले 9 महिनादेखि निरन्तर दिनको एउटा दुईटा स्ट्याटस लेखेको छु, हो कि होइन भन्नुहोस् त? तपाईँहरूले हेर्नु भएको छ कि छैन? पार्टी कसले चलाएको छ अहिलेको कम्युनिस्ट पार्टी? के के सुमार्गी, शारदा अधिकारी, के के दुर्गा परसाई, अनि तस्कर तस्कर सुनका तस्कर, के के ठुला माछा, अनि हुँदा हुँदा सिके राउत देख्यो नि त। अनि यो सबै गरेर पार्टी बचाउने हामी होइन, अनि हामी चाहिएन त्यहाँ। त्यस कारणले यो अनलाइनमा लेख्ने साथीहरूले ध्यान दिनु होला, नेकपाका नेता यता आउनुभयो भनेको छ, त्यो नेकपा भन्ने अहिलेको कथित नक्कली कम्युनिस्ट म जोइन गरेकै छैन, त्यो नक्कली कम्युनिस्ट हो। गिजङजी कम्युनिस्ट भन्नुभयो, अब now communist आयो भएर कम्युनिस्ट भन्न तपाईँलाई बाध्यता भएको हो भन्नुभयो, तर त्यो नक्कली कम्युनिस्ट हो। कम्युनिस्ट हुनु त कम्युनिस्टको नीति चाहिन्छ, सिद्धान्त चाहिन्छ, विचार चाहिन्छ, आदर्श चाहिन्छ, चरित्र चाहिन्छ। हेर्नुहुन्छ चरित्र छ? छ। शीतल पर्यो छाया गरिबले गरिबलाई गर्नुपर्छ माया भनेर हामीलाई सिकाएको होइन। आज त्यो गरिब सडकमा छ, त्यसो भनेर जाने आदरणीय हाम्रो जननेता मदन भण्डारी भन्छु म। जननेता मदन भण्डारीको स्कुलिङ हो मेरो जनताको बहुदलीय जनवाद। उहाँको श्रीमती राष्ट्रपति हुनुभएको छ। 2-4 करोडको गाडीले पुगेन, 18 करोडको गाडी चाहियो, 1.5 अरबको हेलिकप्टर चाहियो। अनि गणतन्त्रका महारानीको सवारी भयो भने 3 घन्टाभन्दा बढी जनतालाई रोक्नु पर्ने भयो। यही हो कम्युनिस्ट चरित्र। यस्तालाई कम्युनिस्ट भन्छन्। यदि कार्ल मार्क्स, लेनिन, माओ बाँचेका थिए अहिलेसम्म भने यदि यस्तालाई कम्युनिस्ट भन्छन्, यो कम्युनिस्ट भने उहाँहरूले सुने भए म कम्युनिस्ट होइन भन्थे उहाँहरूले। उहाँहरूले म कम्युनिस्ट होइन, यस्तो नि कम्युनिस्ट हुन्छ भन्थे। हो, मैले त्यही भने हो, बाहिर एउटा भित्र अर्को गर्नु हुँदैन। म हिजो कम्युनिस्ट थिएँ, कम्युनिस्ट आचरण गरेको थिएँ, छैन भने भन्नुहोस्, म खुला किताब हो, म फाँसी खाएर मर्न तयार छु, कोहीसँग डराउनुवाला छैन। किनभने नबिराउनु नडराउनु, तर नाउँ कम्युनिस्टको गर्ने, टिकट दिने बेलामा नाम त किन भन्नु सर, किन भन्नु? केपी ओलीका म गएको थिएँ यो 2 दिन अगाडि, उहाँले भन्नुभयो, उहाँ जेलबाट निक्लेको दिन 44 साल भदौमा जेलबाट उहाँ राधाकृष्ण मैनाली अनि हाम्रो मोहननाथ प्रसिद्ध र नारद वाग्ले 4जनालाई पुल्चोक क्याम्पसमा हामीले स्वागत सम्मान गऱ्यौँ। अनि बेलुका उहाँलाई कोठाको खानाको व्यवस्था गर्ने मान्छे हो म। त्यो बेलादेखि केपी ओलीले चिन्नुहुन्छ। अनि म गएको थिएँ, उहाँले भन्नुभयो काभ्रेको रामकृष्ण हुमागाई, ललितपुरको रामकृष्ण हुमागाई, मकवानपुरको रामकृष्ण हुमागाई, को कहिलेदेखि लाग्यो, कसको योगदान कति छ सबै चिन्छु बाबु, केही छ भने देवराजलाई लेखाएर जानु त्यो सचिवालयमा, तपाईँको टिकट आउँछ, खुरुक्क काममा लाग्नुभयो, पठाउनु भयो। म गएँ, सायद उहाँले दिएको पनि होला। माइनेट लेख्ने बेला अरू थिए त्यहाँ ट्याङ्की स्याङ्की भर्नेहरू को को, पुरा ट्याङ्की भर्नको लागि शुभलाभ गरेर मेरो टिकट खोज्छु। हेर्नुहोस्, सुन्नुहोस्। अनि ल ठिक छ, मलाई टिकट पनि आएन माने, यो कम्युनिस्टै भएर बस्दिए भए मैले दुःख पाए पनि जनताले सुख पाउँथ्यो होला नि त, त्यो पनि भएन। अब त्यो पनि भएन, ल कम्युनिस्ट पनि भएन, राष्ट्र बनाइदिए भए हुन्थ्यो नि त। राष्ट्र बनाउनु त कुनै कम्युनिस्टको ठेक्का थिएन, अर्को पार्टीले पनि बनाए हुन्थ्यो, अर्को पार्टीले पनि बनाउँदा हुन्छ, राष्ट्र बनाइदिए भए हुन्थ्यो नि त। अब अहिले दोस्रो पटक केपी ओली प्रधानमन्त्री भएपछि भएका काण्डहरू तपाईँहरूलाई कण्ठ छ। 18 पर्व जति भइसक्यो, कसले कण्ठ गर्ने? दिनका 4वटा काण्ड हुन्छ। सुन काण्ड, सिन्डिकेट काण्ड, ठेकदार काण्ड, अनि तपाईँको चाहिँ वाइबडी काण्ड, बालुवाटारको जग्गा काण्ड, निर्मला पन्त काण्ड, ए हुँदा हुँदा यो भनेर साध्य छैन। अनि काण्ड आउँछ नि ठ्याक्क घाँटीमा किलकिला पुगेपछि बाठा त हिजोको कम्युनिस्ट भएर अहिले नक्कली भए पनि बाठा चाहिँ बाठा के छन् भने ए त्यो त शेरबहादुर देउवा पाला भएको, बालुवाटारको आउँछ शेरबहादुर देउवा पाला, वाइडबडी आउँछ शेरबहादुर देउवा पाला, अनि अर्को आउँछ त्यो त काङ्ग्रेसका पाला। ठिक छ, मेरो चुनौती हो, शेरबहादुर दाईको अगाडि बसेर मैले यति बोल्न पाउनु मेरो अभाग्य पनि हो र म भन्छु पनि, यदि शेरबहादुर देउवा साँच्चै दोषी हो भने निष्पक्ष छानबिन गरेर कारवाही गर्नुहोस् त, तपाईँलाई कसले रोक्छ? सरकारमा को छ? ल काङ्ग्रेसले चाहिँ नराम्रो गर्न पाइन्छ त पाइँदैन, ल कारवाही गर्नुहोस्। गर्ने आफू जथाभावी, अनि प्रश्न उठेपछि कि शेरबहादुरका पाला कि गिरिजाका पाला कि अर्कोको पाला भन्ने पनि टार्दिने हो। यो मुलुक लुट्ने काम गरे हुनाले म मुलुक लुट्ने पार्टीमा गइनँ है साथी हो, माफ गर्नुहोला, म गइनँ। वैचारिक हिसाबले मैले अलिकति कुरा उकाएको थिएँ। वैचारिक हिसाबले मेरो आदर्श नेता नेपालमा दुईटा छन्, एउटा बीपी कोइराला, अर्को मदन भण्डारी। यो दुईजनाको विचार मैले थोरोली एक पटक होइन, दुई पटक होइन, 10 पटक पढेको छु। तपाईँ यहाँ लेखा छ नि, राष्ट्रियता, लोकतन्त्र, समाजवाद। मैले समाजवादलाई अलिक पछाडि सामाजिक न्याय भनेको छु। राष्ट्रियता, लोकतन्त्र र सामाजिक न्याय वा समाजवादप्रति प्रतिबद्ध मान्छे हो म। त्यस कारण म बीपीलाई पनि स्यालुट गर्छु, मदन भण्डारीलाई पनि स्यालुट गर्छु। त्याग तपस्याको कुरा गर्नुहुन्छ भने गणेशमान जस्तो त्याग तपस्वी, गणेशमान जस्तो त्याग तपस्वी नेता सायद विश्वमा छैन होला, उहाँलाई स्यालुट गर्छु। अब निष्कलङ्क व्यक्तित्व भन्नुहुन्छ भने मनमोहन अधिकारी, सुशील दा, उहाँहरू गान्धीवादी नेता हो। साँचो अर्थ भन्यो भने किसुनजी बिर्सनु हुँदैन, उहाँहरूलाई स्यालुट गर्छु। यस्ता नेतालाई आदर्श माने हो। अब गिरिजाप्रसाद कोइरालाको बारेमा भ्रम थियो साथीहरू, हेर्नुहोस्, हामीलाई भ्रष्टाचार गर्यो गिरिजाले, लाउडा खायो, धमिजा खायो, के गर्यो, भ्रष्टाचारी गिरिजा राजीनामा दे भनेर बुरुक बुरुक सडकमा उफार ल्याउँथे, हो क्यारे भनेर आउँथ्यौँ। पछि अहिले मैले भने होइन, अहिले आजभोलि सुभाष चन्द्र नेमाङले के भनिरहेको छन् तपाईँ हेर्नुहोस् त, वास्तविक राष्ट्रिय के अरे राष्ट्रवादी नेता भने त गिरिजाप्रसाद कोइरालाले जति कोही रहन्छ भनेको छ। अनि हामी काङ्ग्रेसहरूले काङ्ग्रेस कति चिनेका छौँ, मैले त चिने पनि विरोधमा मात्रै चिने हिजो, अब म पोजिटिभ अब चिनाउला, तर मैले चिनेको काङ्ग्रेस के हो म भन्छु, दुई तिनवटा कुराहरू माफ गर्नु होला। मैले चिनेको काङ्ग्रेस भनेको 7 सालमा राणा फ्याँक्नको लागि बीपी, सुवर्ण शमशेर, मातृका, गणेशमान, किसुनजी जस्ता नेताहरूले राणा फ्याँकेर प्रजातन्त्र ल्याउने काङ्ग्रेस हो। काङ्ग्रेसले ल्याएको काङ्ग्रेसको नेतृत्वमा हो। त्यो बेला कम्युनिस्टहरू निर्णायक अवस्थामा थिएनन्। 46 सालको आन्दोलनमा त मै सहभागी छु नि, म सहभागी छु नि। सात वाम र काङ्ग्रेस मिलेर चाक्सीबारीमा गणेशमानको घरमा नेपाली काङ्ग्रेसको सायद पाँचौँ होला महाधिवेशन पछाडि सर्वमान्य नेता गणेशमान सिंहले नेतृत्व गर्ने भनेर सबै मिलेर 46 सालको नेतृत्व गणेशमानले गरे होइन। क्रान्ति गर्न काङ्ग्रेसमा मिल्न हुने, अनि अब पार्टीमा चाहिँ तिमीहरूको नक्कली कम्युनिस्टमा बसिरहनु पर्छ? पर्दैन। त्यति मात्र होइन, तपाईँ 62-63 को आन्दोलन हेर्नुहोस्, 10 वर्षसम्म 17,000 मान्छे मारेर गएको अहिले ठुलै नेता भएको छन्, पूर्व प्रधानमन्त्री भएको छन्, कहिले के गर्छन्, बिहान एउटा भन्छन्, बेलुका अर्को भन्छन्, कहिले 5 वर्ष तिमी भन्छन्, कहिले भर्खरै मलाई चाहियो भन्छन्। त्यस्ता नेताहरूलाई समेत, त्यस्ता अस्थिर नेताहरूलाई समेत ल गिरिजाप्रसाद कोइरालाले वार्तामा ल्याएर यदि गिरिजाप्रसाद कोइराला गणतन्त्रको पक्षमा उभिएका थिएन भने जति ठुला कुरा गरून् यो मुलुकमा गणतन्त्र आउँदैन थियो। हो, जनयुद्धको पनि प्रभाव छ, सडक आन्दोलन तत्कालीन एमालेको पनि प्रभाव छ, अरूको पनि छ, तर गिरिजाप्रसाद कोइराला दोस्रो क्रान्ति गर्ने नेता हो। के अरे तेस्रो, पहिलो बीपी, दोस्रो गणेशमान, तेस्रो चाहिँ नि गिरिजाप्रसाद कोइराला। अहिले उहाँले भनिसक्नुभयो, म तिनवटा भन्नुभयो हाम्रो जिजङजीले, चारवटा प्रधानमन्त्री बन्दा पनि संविधान दिएनन्, झलनाथ पनि हो, झलनाथ, माधव नेपाल, बाबुराम, प्रचण्ड। तर संविधान दिने बेलामा त फेरि लुरे लुरे भयो नि, बोले नबुझ्ने भयो नि, दारी झुस्स फुल्यो भने सुशील कोइराला चाहियो नि त। हेर्नुहोस्, अनि सङ्घीयता भनेको छ, सङ्घीयता भनेको छ, चुनाव गरेको छैन, कार्यान्वयन गरेको छैन। त्यो कार्यान्वयन गर्ने चुनाव वास्तवमा आफू हारेर भए पनि, आफ्नो पार्टी हारेर भए पनि सङ्घीयता कार्यान्वयन गराउन चुनाव गरेर सङ्घीयता लागू गर्ने मान्छे भने त शेरबहादुर देउवा हो नि त। यो इतिहास मैले चाहिँ बिर्सेको छैन है साथी। अब अहिले उफ्रिन्छन्, के के गर्छन्, के के गर्छन्, भोलिपर्सि धेरै अप्ठ्यारो हुन्छ। अनि के गर्नु, गाह्रो परेपछि फेरि केही पऱ्यो भने काङ्ग्रेस छँदैछ, अनि काङ्ग्रेसमा आएर चाहिँ नि, काङ्ग्रेसमा आएर लौ न बचाइदिनु पर्यो भन्ने त हो नि। म केपी ओलीलाई धेरै आदर गर्ने मान्छे, मनमोहन मदन भण्डारी पछि एमालेमा म केपी ओलीलाई आदर गर्ने मान्छे, तर केपी ओलीले अघिल्लो पटक यो नाकाबन्दीको विरुद्धमा जो अडान लिनुभयो त्यसको म फ्यान हो। दिनको 10-8 वटा म सेयर गर्थेँ, तर त्यो राष्ट्रवाद भने त नक्कली रहेछ, मौसमी रहेछ। दोस्रो पटकमा देखियो तपाईँको यो के अरे माथि अरुण थ्रीमा देखियो, होली वाइनमा देखियो, अरू हाइड्रो पावरमा देखियो, नागरिकता विधेयकमा पनि देखियो। अहिले आएर अनि ठुला कुरा गर्ने, अनि काङ्ग्रेस चाहिँ राष्ट्रघाती, काङ्ग्रेस चाहिँ लोकतान्त्रिकवादी नै नहुने, कांग्रेस चाहिँ सामन्तको हुने, पुँजीपति हुने, अनि भएभरका दलाल लोकरशाही पुँजीवादीहरूसँग चाहिँ घनश्याम भूषालले भने मैले होइन दिनको 100 पटक भेट गर्ने, दिनको 100 पटक दलाल र भ्रष्टलाई किन भेट गर्नु पर्यो? त्यहाँ त केही फाइदा लिन होला नि त। त्यसो भएको हुनाले मैले त्यो कथित नेकपा भन्नेमा जोइन गरिनँ। अब कांग्रेसमा किन गरिस् त भन्दा मैले भन्छु, एउटा त विचार मदन भण्डारीको जनताको बहुदलीय जनवाद र बीपीको प्रजातान्त्रिक समाजवादको इसेन्स धेरै मिल्दो छ। यो लोकतन्त्रका प्रजातन्त्रका विश्वव्यापी मूल्य मान्यताहरू, संवैधानिक सर्वोच्चता, विधिको शासन, शक्ति पृथकको सिद्धान्त, आवधिक निर्वाचन, बहुमतको सरकार, अल्पमतको विपक्ष, अनि तपाईँको स्वतन्त्र न्यायपालिका, स्वतन्त्र प्रेस, मानवाधिकारको ग्यारेन्टी लगायत यो अन्तर्राष्ट्रिय प्रजातान्त्रिक मूल्य मान्यता। म कम्युनिस्ट भए पनि लोकतान्त्रिक कम्युनिस्ट हुँ, किनभने मदन भण्डारीको चेला हुँ। बीपी कोइरालाले त्योभन्दा अझ उच्च स्वरमा भन्नुभएको छ। त्यसकारण त्यो विचार मिल्छ। राष्ट्रियताको अर्को कुरा हामी सबैलाई थाहा छ, इन्दिरा गान्धीको पालामा बीपी कोइरालालाई यो राजासँग म कुरा मिलाइदिन्छु, यसलाई प्रान्त बनाऊ भन्दाखेरि म राजाको घाँटी मुनि, मेरो घाँटी माथि, तिमीहरू दलाली गर्दैन, म राजासँग मारे त्यही मर्छु भनेर 33 सालमा मेलमिलापको नीति लिएर आउने बीपी होइन। यो इतिहास त पढ्नु पर्यो नि त, ठुला कुरा गरेर झुक्क्याएर हुन्छ हो। यो विचार मिल्यो कांग्रेस भए। अर्को अनि विचार मिल्यो, ऐतिहासिक पार्टी हो, एउटा सशक्त राजनीतिक विकल्प हो, त्यस कारणले म कांग्रेसमा आएँ। अब के गर्नुपर्छ भन्दा यो कांग्रेसले हिजो तिनवटा कारणले हार्यो है सर, म भन्छु सबैले बुझ्नुहोस्। एउटा दुईटा कम्युनिस्ट एक भयो भन्ने बित्तिकै पुरै मनोबल गिर्यो कांग्रेसको, आफ्नो शक्ति देखेन, हिजोको त्यो ऐतिहासिक शक्ति देखेर जानुपर्ने सकेन। जनतामा पनि अर्को एउटा चुनावी माहौलै उल्टो भइदियो। दोस्रो, हामी बिचको यो विचारहरू जुन छन् नि, गुट भने पनि हुन्छ, विचार समूह पनि हुन्छ, त्यसको उचित व्यवस्थापन भएन। अर्को कुरो, कांग्रेसले सत्तामा बस्दा 100% राम्रो त गर्न सक्दैन नि, कतिपय त गल्ती पनि भयो होला, गर्न नसक्यो होला, तर राम्रो गरेका कामहरूको प्रचार पनि भएन। र कम्युनिस्टहरूले, हिजोका कम्युनिस्टहरूले गरेका ती प्रचारहरू, गोएबल शैलीका प्रचारहरूलाई चिर्न सकेन। त्यस कारणले कांग्रेस हार्यो र कांग्रेसले आफूलाई चिन्न सकेन भन्छु म त। कांग्रेस सजिलो छैन, म त कांग्रेससँग धेरै लडे मान्छे। कांग्रेस ज्याद्रो छ, चाम्रो छ, मापाको छ, लडाउन सक्दैन। तर हामीले कांग्रेस अलिक कमजोर छ कि भन्ने ठाने जस्तो लाग्यो, त्यस्तो होइन। अब के गर्नुपर्छ भने यो गल्ती कमजोरीबाट सिक्दै यहाँबाट आज प्रण गरौँ, आजको दिनलाई कोसेढुङ्गा बनाउँ, सके देशव्यापी नभए पनि ललितपुर जिल्लामा कांग्रेस एक भएर जान्छ भने एउटा मात्रै प्रण गरौँ, दुई तिहाई सिट जित्छ। प्रतिनिधि सभाका 3टा, प्रदेश सभाका 6वटा, अनि हाम्रो स्थानीय तह 6वटा, जिल्ला समन्वय समिति, यी सबैको जोड्नुहोस्, दुई तिहाई सिट कांग्रेसले जित्छ। हो, त्यो गराउनको लागि म नेपाली कांग्रेसमा प्रवेश गरेँ हुँ। म कसैको विकल्पको रूपमा कसलाई हटाएर म आउन खोजेको होइन। म तपाईँहरूको परिपूरकको रूपमा, कम्प्लिमेन्टरीको रूपमा आउने हो। र मेरो योग्यता, क्षमता, मैले कति गर्न सक्छु त्यसको आधारमा पार्टीले मलाई जे जिम्मा दिन्छ म निष्ठापूर्वक लुते कांग्रेस होइन, हरुवा कांग्रेस होइन, भरभराउँदो कांग्रेस, जलजलाउँदो कांग्रेस, आँधी तुफान जस्तो कांग्रेस बनाउनको लागि मैले अब काम गर्छु भनेर मैले प्रण गरेको छु। त्यसो भएको हुनाले मैले ललितपुरका धेरै नेताजीहरूसँग कुराकानी भएको छ। म अब लामो पनि गर्दिनँ, लामो त अझ मलाई भन्न बाँकी थियो, भोलि पर्सि भन्ने भन्दा नि काम गर्नु जानुपर्छ। आज मौका भएर अलि पनि समय पनि ल्यायो कि मलाई कहाँ राख्ने तपाईँहरूको कुरा। रामकृष्ण हुमागाई आज एकजना मात्रै आएको हो, यो एउटा मात्रै भए पुग्छ भने जहाँसुकै राख्नुहोस्, होइन अलि मान्छे ल्याउनुपर्छ, लागौँ सबै भन्ने हो भने मलाई दिल खोलेर काम गर्न सक्ने ठाउँमा राख्नुहोस्। अब मेरा छोरा पनि ठुला भए, घर बस्ने पनि छ, म करोडपति बन्ने मेरो महत्वाकांक्षा पनि छैन, होल टाइमर म पोलिटिक्स गर्न सक्छु। मलाई सदुपयोग गर्नुहोस्। आज मलाई पनि कांग्रेस चाहिएको छ, तपाईँलाई पनि म जस्तो, कांग्रेसलाई पनि म जस्तो मान्छे चाहिएको छ। यो win win situation, mutual benefit गरेर जाउँ। यति भन्दै मलाई यो बोल्ने अवसर उपलब्ध गराइदिनु भएकोमा आदरणीय नेताजीहरू लगायत सम्पूर्णलाई, सभापतिज्यू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ टुङ्गाउँछु। अरू मैले भन्नुपर्ने।